खोइ थाहा पाएको यिनीहरूले, परेबाट देखेर थाहा पाउँछ नै ए कुखुराहरूले त। ल आज चामल कलाको त्यही बियाहरू ल्याइदिएको तिमीहरूलाई साथीहरू। हाम्रो कुखुराहरू अहिले चाहिँ 5 बजेको छ साथीहरू है। 5 बजे, दिउँसोको 5 बजे मैले भ्लग स्टार्ट गर्दैछु साथीहरू। ए चल्ला चल्ला अलिक सानो सानो छ त्यो। हाम्रो धानको बिउ चाहिँ यस्तो भएको छ साथीहरू। ओ फर्सीको साग त यता टोयलेट पछाडि पनि रहेछ है टन्नै। ओहो फर्सीको मुन्टा त यता पनि छ है टन्नै। ओ घिरौला रहेछ ऊ त्यहाँनिर। कटहरको रुख, रुख कटहर। फर्सीको मुन्टा, फर्सीको मुन्टा खाँदा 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 हिलो भयो। कस्तो हिलो डबेको। यहाँ भैँसीले घाँस यहाँ दुबो के अरे बिउ खाइदिएको थियो हिजो। ए यहाँनिर बाबाले यहाँ भैँसी यतातिर डोर्नु मात्रै लिएर आउँदा चाहिँ यहाँ दुबोै खाइदियो भैँसीले यहाँनिर। ओ त्यहाँनिर गएर चरप चरप खाइदियो, यति लाइन यति लाइन खाइदियो यहाँनिर। तिनवटा पाटा नै हाम्रो। 5 बजे पनि यस्तो झन्टालो पुरै घाम छ। फर्सीको मुन्टा त ओहो फेरि जागेछ। राति पानी आएको त फेरि फर्सीको मुन्टा त टन्नै छ। फर्सीको मुन्टा त टन्नै छ है मम्मी।
जति पनि छ तर राम्रो,
जति खाए निस्कि आएको पलाएको पलाइ गर्नु रहेछ।
तर राम्रो आइन क्या
यो दुईवटा बिउ हो र, यो छुट्टा छुट्टै बिउ हो र, यो दुई थरी हो र, यो अनादि हो।
ए डाँडामा रोप्ने धान तिउराको लागि के त्यो धान
अस्ति भर्खर काटेको यहाँ कस्तो घाँस पलायो फेरि।
कति छिटो लामो
अब बर्खा लगाएपछि त घाँस त यति छिटो पलाउँछ। अस्ति भर्खर मेडीमा काटेको यहाँ कान्छी आमाले।
काटेको फेरि यत्तिकै भइसक्यो।
बर्खामा त घाँसको दुःख हुन्न।
त्यो पनि भैँसी पालेको यत्रो खेतबारीसम्म पुरै डम्मासुर हुन्छ।
मम्मीले घाँस काट्नु भयो यहाँ।
काट्दै भैँसी कान्छामा भैँसीलाई लगाउँदै काट्दै गरेको परार भैँसी
यो अँ कि यो घाँस देख्यो भने त भैँसीले हालिदिन पाए हुन्थ्यो भन्ने हुन्छ कि।
घरको त्यस्तो राम्रो भैँसी बेचेर यस्तो घिनलाग्दो भैँसी लियो नबेच्ने भन्दा भन्दा
अहिलेको भैँसी त राम्रो छ,
कस्तो राम्रो थियो नि घरको त, कति राम्रो थियो मुर्रा भैँसी, चिटिक्क परेको मुर्रा भैँसी के
त्यो चिटिक्क परेको थियो अलि। अहिलेको पनि छ है राम्रो, ठुलो मोटो छ।
मोटो त छ हन्ड्रेडमा छ नि सिङ के राम्रो छैन। त्यत्रो कत्रो भैँसी त्यो बनाइदिएर भुइँमा हिले हिले भगरमा पानी राखिदिएर
यो घाँस भोलिलाई राख्ने।
अहिले हाल्ने
हेलो साथीहरू नमस्ते, आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। र दिनदिनै चाहिँ धेरै बिजी भयो है, अनि यति बिजी भइरहेको छ दिनदिनै हिँडिरहेको थिएँ। अनि त्यसपछि आज मात्रै हो घरमा बसेको न, लगातार चाहिँ खाना खान बोलाउने। अनि त्यसपछि राति फेरि कस्तो ढिलो 11 बजेतिर आउने कि घरमा, अनि त्यही माथि गर्मी होइन, कस्तो भोल्टेजै दिन्न कि होइन, अनि भोल्टेज नदिनु भएर फेरि यस्तो गर्मी हुने, सुत्न नसकिने, अनि त्यस्तै हुने होइन। अनि त्यही भएर चाहिँ भ्लगहरू राम्रोसँग चाहिँ बनाउन सकिरहेको छैन मैले, मलाई त्यस्तै फिल भइरहेको छ नि त। अनि यसरी फेस टु फेस कुरा गर्न पनि टाइम मिलिरहेको छैन, एकदम गर्मी हुन्छ कि होइन। अनि टाइम छ भने पनि गर्मीले गर्दाखेरि केही गर्नु मन नलाग्ने होइन। अनि आज पनि हामी फेरि खाना खान जाँदैछौँ। खाना खान बोलाउनु भएको छ यहाँ पलतिर, यहीँ पलतिर हाम्रो घरको साइडमा कान्छा बाबाले, मेरो कान्छा ससुरा बाबाको घरमा चाहिँ खाना खान बोलाउनु भएको छ अघि बाबाले। अनि त्यही खाना खान जान्छु। आज चाहिँ हाम्रो लागि उतै खाना बनेको छ। अनि त्यसपछि चाहिँ भर्खर गाई आएको छ अरे, त्यही भएर चाहिँ गाई आएर चाहिँ बाबाहरू अनि त्यो बाबुहरू चाहिँ गाई लखट्न जानुभएको छ कि बिउ खाइदिन्छ भनेर। अनि त्यसपछि एकदम बिजी भएर दिनदिनै हिँडेको हिँडेको भयो भने चाहिँ नि राम्रोसँग मैले एउटा राम्रो सोच यस्तो भ्लग बनाउनै सक्दैन कि साथीहरू होइन, जुन मलाई मनपर्छ, जुन मैले गराइरहेको हुन्छु। अनि त्यसपछि फेरि मैले भ्लग नबनाउने अनि कन्टिन्यू नगर्ने भने फेरि यस्तो डाउन हुन्छ नि फेरि, अनि भ्युजहरू पुरै डाउन हुन्छ। अनि त्यसपछि फेरि म क्वार्टरमा हुँदा चाहिँ एकदम मेरो एक्लोपनको सहारा, मेरो एक्लोपनको साथी हो नि त भ्लग त होइन। मलाई कति इजी हुन्छ आफ्नो दिनचर्यामा होइन, कामहरू गर्दै भ्लग गर्दै म एकदम त्यसमा चाहिँ इन्जोय पनि गर्छु, आफूलाई एकदम बिजी राख्छु होइन। अनि त्यसैले गर्दा चाहिँ अब यहाँ आयो, घर आयो भन्दैमा चटक्कै छोड्नु पनि भएन साथीहरू होइन। अनि आफ्नो टाइम मिलाएर चाहिँ भ्लगहरू राख्दै गर्छु, पोस्टहरू गर्दै गर्छु, भ्लग अपलोड गर्दै गर्छु। अनि त्यही साथीहरू बोल्न पनि बिर्सिसकेँ हेर्नु, म यस्तो एक्लै भए पनि बोल्न आउँदो रहेछ। अनि यहाँ उस सबैसँग भयो भने चाहिँ बिजी भयो भने चाहिँ बोल्न पनि नआउने रहेछ। आउँछ होला कसैलाई, किनकि कोही फेरि एकदम फ्रेङ्कली अनि बोल्ने त्यस्तो टाइपको हुन्छ नि त। ब्लगहरू पनि त फेरि फेरि हुन्छ कि साथीहरू, ब्लग भन्दैमा पुरै मुकबाङै मुकबाङ गर्ने खालको पनि हुन्छ, कसैको कसैको पुरै घुम्ने खालको हुन्छ, कसैको के खालको फरक फरक हुन्छ, कोही प्र्याङ्क भिडियोहरू हुन्छ फरक हुन्छ होइन। मेरो ब्लग फरक छ, अर्कै क्याटेगोरीको ब्लग छ मेरो है, सबैको आफ्नो आफ्नो क्याटेगोरी हुन्छ। नेपालमा चाहिँ एकदम प्र्याङ्क भिडियो अनि मुकबाङहरू एकदम चल्ने हुनाले अनि मान्छेहरूले पनि ए ऊ मुकबाङ गऱ्यो भने अनि त्यसपछि त्यो उस गर्छ, च्यालेन्जहरू गऱ्यो भने मात्रै नै राम्रो हुन्छ, त्यो चाहिँ हो जस्तो ठान्छन् होइन। अनि पोहोर परारसम्म पनि त्यस्तै ठान्थे। अनि मलाई चाहिँ मुकबाङ भिडियो बनाऊ भन्ने सल्लाह पनि आउँथ्यो। तर यस्तो हो साथीहरू, आफूलाई जस्तो इन्ट्रेस्ट छ नि अनि त्यही अनुसारको भ्लगहरू बनाउनु पर्ने हुन्छ। किनकि अब भ्युजको लागि भनेर चाहिँ कहिलेकाहीँ त्यस्तो उसहरू गऱ्यो भने चाहिँ फेरि साथीहरू त्यस्तै साथीहरू जोडिनुहुन्छ नि त। अनि त्यही भएर चाहिँ आफ्नै टाइपको आफूलाई जस्तो मनपर्छ त्यस्तै खालको भ्लग बनायो भने आफूले जस्तो सकिन्छ अनि आफूलाई जस्तो मनपर्छ त्यस्तै खालको भ्लग बनायो भने चाहिँ साथीहरू पनि त्यस्तै साथीहरू जोडिनुहुन्छ नि त। कुरा त्यस्तो हो साथीहरू होइन। अनि मेरो भ्लगको साथीहरू पनि त्यस्तै हुनुहुन्छ जो टाढा टाढाको हुनुहुन्छ। अनि अहिले त यहाँ म गाउँमा आएको भएर मेरो यहाँ कलेज फ्रेन्डले अनि स्कुल फ्रेन्ड, गाउँको साथीहरू अनि त्यस्तो कलेजको गाउँको साथी, स्टाफ, मेरो स्कुलको टिचर स्टाफ साथीहरू, त्यस्तो साथीहरूले हेर्नुहुन्छ। तर मैले भ्लग बनाउन स्टार्ट गरेबाट चाहिँ सुरुबाट चाहिँ मेरो भ्लग हेर्ने, रेगुलर हेर्ने चाहिँ साथीहरू चाहिँ यो ठाउँको हुनुहुन्न, टाढा टाढाको हुनुहुन्छ, उता पूर्वतिरको हुनुहुन्छ, उता पूर्वतिरको इटहरीको अनि यस्तै यस्तै के धरानतिरको साथीहरू, उतातिरको साथीहरू चाहिँ धेरै भ्लग बनाउनु हुँदो रहेछ कि, अनि हाउसवाइफहरूले पनि। अनि त्यही भएर चाहिँ उहाँहरूसँग कनेक्ट हुन्छु कि म। अनि त्यही भएर चाहिँ हाउसवाइफको भ्लग चाहिँ हाउसवाइफलाई नै मन पर्दो रहेछ कि। अनि मलाई पनि त्यस्तै हुन्छ, म पनि त्यस्तै हेरेर हुन्छु, अनि मेरो पनि अरूले त्यस्तै मन पराउनुहुन्छ, त्यस्तो हुँदो रहेछ। त्यही भएर चाहिँ त्यस्तो हुन्छ साथीहरू होइन। ब्लग भन्दैमा चाहिँ धेरै क्याटेगोरी हुन्छ। अब हामी यहाँ नेपालमा त ब्लगहरू यसरी स्टार्ट भएको कति नै पो भएर होइन। अनि यति मैले पहिलाबाट जब बिहान भयो नि उता इन्डियामा टिकटक, त्यति बेलादेखि ब्लग स्टार्ट गरेको हो होइन बिहान भएपछि। तर मेरो ग्रोथ राम्रो हुन सकेको छैन अझै पनि होइन। तर चाहिँ यहाँ धेरै ग्रोथ गरिसक्नु भएको छ, एकदम राम्रो गरिसक्नु भएको छ। यहीँ बसेर पछिबाट स्टार्ट गर्नेहरू 1 वर्ष 2 वर्ष भएकोले भर्खर भर्खर स्टार्ट गर्नु धेरै राम्रो ग्रोथ गरिसक्नु भएको छ। अनि चाहिँ त्यस्तो म चाहिँ आफ्नो साथीहरू बनाउने हो अनि आफू जस्तै आफू त्यही अनुसारको साथीहरू बन्ने जान्छन् नि त। अनि त्यही भएर चाहिँ मलाई चाहिँ अब एकछिनको लागि भनेर त्यस्तै गरेर पनि भएन होइन। आफूलाई जस्तो मनपर्छ। अनि म चाहिँ अलिकति नेचरसँग कनेक्ट छु अनि कम बोल्छु अनि त्यस्तो कम बोल्ने बानी छ। अनि मेरो साथी सर्कल पनि कम हुन्छन् होइन। अनि त्यस्तो हो साथीहरू होइन। अनि धेरै घुमफिर पनि गर्दैन। अनि म जस्तो छु अनि त्यही अनुसारको साथीहरू मसँग जोडिनुहुन्छ। अनि हल्का साई पनि छु अनि देख्दा घमण्डी लाग्छ होला होइन, तर त्यति घमण्डी छैन। एकदम सुरुमा अलिक बोल्न सक्दैन होइन, नयाँ मान्छेसँग म बोल्न सक्दैन। तर जब बोल्छु नि फेरि सबै दिने के फेरि त्यस्तो टाइपको छु फेरि होइन। अनि एकदम मिलनसार छु। अनि त्यसपछि एकदमै अरू कसैलाई पनि कि आफूदेखि कसैलाई उस नराम्रो हुनु नपरोस् होइन, त्यस्तो नराम्रो हुनु नपरोस्। अनि कसैको पनि आफूलाई पनि उस्तो नगरोस् होइन कसैले पनि। अनि टक्सिक मान्छेहरूसँग चाहिँ टाढै रहु, अनि टाढै रहु कि अनि त्यस्तो टाइपको छु। अनि कसैले त अब कन्ट्रोभर्सी लिएर चाहिँ कसै भाइरल हुनको लागि कन्ट्रोभर्सी लियो भने पनि त कति उपायहरू हुन्छ, आइडियाहरू हुन्छ नि। अनि मलाई त्यस्तो मन पर्दैन, म चाहिँ त्यस्तो टाइपको मान्छे हो होइन। अनि त्यही भएर नै ग्रोथ हुन नसकेको। मलाई सबै थाहा कि यस बारेमा चाहिँ, तर चाहिँ मलाई केही गर्नु छैन होइन। मलाई त खालि मेरो एक्लोपनको सहारा, मेरो बाबुहरू स्कुल जान्छन् उहाँ क्वार्टरमा, हस्बेन्ड ड्युटी जानुहुन्छ। अनि मलाई कामहरू गर्दै भ्लग गर्दा चाहिँ सजिलो हुन्छ। अनि मेरो चाहिँ क्वार्टरमा इन्डियन साथीहरू हुनुहुन्छ अनि नेपाली पनि बोल्नुहुन्न, त्यही भएर मलाई नेपाली बोल्न चाहिँ मजा हुन्छ नि त। अनि त्यो भ्लगको बाहनामा म नेपाली बोल्न पाउँछु। अनि यस्तो साथी उस्तो साथी भन्दै अनि मलाई सजिलो हुन्छ नि त। अनि त्यही भएर चाहिँ म भ्लग बनाउँछु। र अब चाहिँ हामीहरू चाहिँ यहाँ अब नुहाइधुवाइ गरेर रेडी भएको, अब हामी जाने हो साथीहरू उता खाना खान।
B for ball. C for cat.
मनिषाले आज यहाँ खाना बनाएको, बाबाहरूलाई लिएर जाँदै बाबाहरू लाइट बन्द गरेर बस्नुभयो किरा आएर। सबै बोल्छन् के मम्मी यस्तो मम्मी उस्तो, पानी दिनु यो दिनु। ल साथीहरू अब चाहिँ खाना खान लाग्यो। यहाँ मनिषाले यो गर्मीमा यसरी खाना बनाएर नानीसित के गर्यो तिमी?
नेट चलेन मेरो त।
म त नेटमा होइन। बाबुहरू यहाँ बसेछन्, इमान्सु, इभान्स, प्रिन्सु, परमित, सुमान्सी। नानीलाई खाना खुवाउनु लाग्छन्। मिठो भएछ नानी। मनिषाले खाना खुवाउँदैछ नानीलाई।
मिठो छ न?